धादिङ जिल्लामा साना तथा ठुला थुप्रै सडक खण्डहरू निर्माणाधीन अवस्थामा छन्। धादिङ सुनौला बजार सडक खण्ड, धादिङ सल्यानटार सडक खण्ड, धादिङ तिप्लिङ सडक खण्ड जस्ता ठुला आयोजनाहरूको अझै पनि निर्माण कार्य सम्पन्न भएको छैन, जसका कारण सडक आसपासका बासिन्दाहरूमा निकै समस्या पैदा हुन थालेको छ। यस्तै एउटा उदाहरण हो साङ्कुश तिप्लिङ सडक खण्डको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा पर्ने पशुपति माध्यमिक विद्यालयका शिक्षक, विद्यार्थी र आसपासका स्थानीय बासिन्दाहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको शिक्षकहरू बताउँछन्। सडक नजिक विद्यालय भएको र सवारी साधन आवत जावत गर्दा धुलोका कारण शिक्षक, विद्यार्थी लगायतमा स्वास्थ्यको समस्या देखा पर्न थालेको शिक्षकहरूको भनाइ छ।
सडकको छेउको विद्यालय छ। यहाँ चाहिँ अधिकांश बच्चाहरूलाई चाहिँ अहिले यो धुलोको कारणले गर्दाखेरिमा खोकी, रुगा लाग्ने, खोकी लाग्ने, जसको कारणले गर्दा विद्यार्थीहरू विद्यालय आउन नसक्ने र वरपर वातावरण दूषित हुने, कक्षा कोठासम्म चाहिँ हामीले पढाउँदा पनि एकदम धुलो आएर कक्षा कोठामा नै बस्न नसक्ने अवस्था छ। अर्को कुरो यो समुदायमा पनि त्यस्तै किसिमको धुलो छ। बच्चाहरूलाई चाहिँ आज एउटा ड्रेस लाएर आयो भने 2 दिनसम्म त्यो ड्रेस हेरि नसक्नुहुन्छ। यो धुलोले गर्दा अत्यन्तै विद्यालयमा असर परेको छ, जसले गर्दा हाम्रो विद्यालयको पठन पाठनलाई समेत बाधा पुगेको छ। विद्यार्थीहरू स्कुल आउँछन्, रुवाखोकी छ, घरमा बरु सुरक्षित छ, स्कुल आएपछि उनीहरू सुरक्षित छैन। रुवाखोकीको कारणले गर्दा उनीहरू चाहिँ बिरामी भएर घर जानुपर्ने परिस्थिति सिर्जना भएको छ। घरबाट चाहिँ सफा सुग्घर भएर विद्यालय पठाइरहेको छ, तर विद्यालयबाट फोहोर भएर जान्छन्। कारण के त भन्दा वातावरण प्रदूषित छ, वातावरण धुलै धुलो छ। विद्यालयमा आएर सिक्ने यो सिकाइको चाहिँ वातावरणको सिर्जना भएको छैन। धुलोले गर्दा चाहिँ अत्यन्तै असर गरेको छ। कमसेकम यो बाटोमा काम गर्ने ठेकदारहरूले, यो बाटोको चाहिँ सरकारवालाहरूले चाहिँ दिनमा एकचोटि यो विद्यालय प्लस समुदाय एरियामा ट्याङ्कर पनि कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ हिँड्या देखिन्छ। उनीहरूले काम गर्न लागेको ठाउँमा चाहिँ ट्याङ्करले पानी हाल्छ र धुलो मुक्त हुन्छ। र पछि चाहिँ कमसेकम दिनमा दुईचोटि, बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि, नजिकै खोला छ, त्यो खोलाबाट पानी ल्याएर हाल्यो भने यो अवस्था चाहिँ सिर्जना हुँदैन थियो। यसमा चाहिँ कमजोरी यो ठेकदारको र यो बाटोको सम्बन्धी सरकारवालाहरूको बढी कमजोरी छ।
गाडीहरू हिँड्दाखेरि एकदमै धुलो उड्ने अनि स्पिड बढी गरिदिने, विद्यालय नजिक छ उहाँहरूले बुझ्नुपर्ने हो। हर्न पनि ठुलो स्वरले हर्न बजाइदिने, स्पिड बढी हुँदाखेरि स्कुटरमा बाइकमा यात्रा गर्ने यात्रीलाई पनि त्यसले समस्या बनाएको छ भने पैदल यात्रा गर्ने हाम्रो शिशु कक्षादेखि 10 कक्षासम्मको भाइ बहिनीहरूलाई पनि धेरै कठिन र असुरक्षित बनाइराखेको छ। धुलोको समाधानको लागि चाहिँ हामी यो क्षणिक समाधानभन्दा दीर्घकालीन समाधान नै सरकारवालाहरूबाट, अब अहिले त किनभने स्थानीय सरकार बनिसकेको अवस्था छ, स्थानीय निकाय, वडा कार्यालय र नगरपालिका अथवा को को मिल्नुपर्ने हो उहाँहरूले समन्वय गरेर यो बाटोको चाहिँ छिटो पिच भइदियो भने नै दीर्घकालीन समाधान हुन्छ। अब यो पानी छ्यापेर बिहान र बेलुकी त्यो चाहिँ अब क्षणिक समाधान हो, केही त राहत देला त्यसले, तर सधैँभरिको लागि यो समाधानले पनि सधैँभरि दिँदैन। यसले गर्दाखेरि चाहिँ केटाकेटीहरूलाई श्वास प्रश्वास, निमोनिया, हामी शिक्षक स्वयंलाई पनि र बाटो हिँड्ने यात्री र बाटो नजिक घर भएका यो पशु पन्छीलाई पनि रोगी बनाएको छ यसले। अब घाँसपातमा पनि त्यत्तिकै धुलाम्य छ अनि यो धुलोमा श्वास प्रश्वासमा पनि यसले समस्या बनाएको छ भनेर चाहिँ यो समस्या चाहिँ हामीले भोगिरहेका छौँ।
सडक निर्माणको काम हुँदै गर्दा अत्याधिक धुलोका कारण विद्यार्थीहरूमा रोगको सङ्क्रमण देखिन थालेको हो। बिहान विद्यालय हिँडेको विद्यार्थीहरू विद्यालय पुग्दा चिन्न नसक्ने हुने पशुपति माध्यमिक विद्यालयका विद्यार्थी राजकुमार श्रेष्ठले बताएका छन्। कक्षा कोठामा पढ्न सक्ने अवस्था नरहेको र धुलोका कारण आफूहरूले कक्षा नै रोक्नुपर्ने अवस्था रहेको श्रेष्ठ बताउँछन्।
सम्म बाटो छ, गाडीहरू फास्ट हुन्छ है, अनि धुलोहरू आइदिएर स्कुलमा फोहोर गरिदिने। अब अस्ति भर्खरै पेन्टिङ गरेको भवन अब धुलोले गर्दा अब अस्ति कैयौँ वर्ष भएको जस्तो भवन देखिरहेछ। अनि स्कुल घरबाट आउँदा अब पालिस जुत्तामा लगाएर आयो, अनि अब बाटोमा आउँदा आउँदै रातै हुन्छ। अब कपडाहरू सफा लाउनु नपाउने, क्लासमा बस्दा झ्यालहरू खोल्नु पऱ्यो, हावाहरू आउँछ, अनि फेरि धुलो ल्याएर गर्दा मान्छेलाई असर गर्ने। अस्ति भर्खर मेरो साथी एउटा जाँचको टाइममा धुलोले गर्दा उसलाई रुगाखोकी लाग्यो, अब बिरामी भयो, हस्पिटल गयो, काठमाडौँ पनि गएर आउनुभयो, बिरामी हुनुभयो, अनि उसलाई जाँचमा असर पर्यो, शरीरमा त भयो होइन, जाँचमा पनि असर पर्यो। हाम्रो स्कुलको वरिपरि मात्र नभएर हरेक स्कुलको वरिपरि यो धुलोले गर्दा हरेक विद्यार्थीहरूलाई असर परिरहेको हुन्छ। हरेक स्कुलको वरिपरि पिच गर्न नसके तापनि ग्राभेल ग्राभेल भए पनि गर्नुपऱ्यो।
सवारी साधनको चाप पनि बढिरहेको र तीव्र गतिले सवारी साधन चलाउँदा धुलो जति सबै विद्यालय र स्थानीयको घर घरमा पुग्ने गरेको छ। यहाँका स्थानीयहरूमा एकै कुरामा चिन्तित हुन्छन् कि सवारी साधन आउँछ अनि धुलो उडाउँछ। धुलोका कारण वातावरण प्रदूषण त हुने नै भयो, त्यसका कारण मानव स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न थालेको छ। विद्यालयको नजिक पर्ने सडकमा पानी छ्याप्ने आग्रह गर्दा पनि ठेकेदारले व्यवस्था गरेको स्थानीयको गुनासो छ। स्थानीय भन्छन्, बाटोमा सवारी साधनले धुलो उडाउँछ अनि त्यही धुलो हरेक दिन खान बाध्य भएका छौँ, जसका कारण श्वास प्रश्वासमा समस्या देखिन थालेको छ।
धुलै धुलो कुहिरो मानल हुन्छ। अब पानी हालेदेखि त्यति धुलो उड्दैन थियो। आजभोलि झन् हावा आएर यो बाटोको धुलो नि यसै हावाले पनि उडाउनु भएको छ। समस्या त कति छ छ। दिनकै एक टाइम चाहिँ पानी छर्नेदेखि राम्रो हुन्थ्यो। हामीहरूलाई मात्रै होइन, सबै सारा संसार जनताहरूलाई नि हुने थियो राम्रो। गाडीहरू आउँदा जम्मै घरभरि धुलो जाने, अब तरकारीहरूमा नि धुलो पर्छ, यसो खाना बनाएर राखेर पनि छोपेर राखे नि धुलो पर्छ, पर्दैन र परिहाल्छ नि। अनि अब सागसब्जीहरूमा नि पर्छ। अब पखाल पुल पाऱ्यो, किरासिरा टिप्यो फाल्यो, अनि फेरि पखाल्यो।
सम्बन्धित पक्षले ध्यान दिन नसक्दा विद्यालयका विद्यार्थी, शिक्षकहरू र स्थानीयले हैरान खेप्नु परेको छ। ठेकेदारलाई पटक पटक भन्दा पनि व्यवस्था गरेको स्थानीयले गुनासो गरेका छन्। बर्सातको समयमा हिलो र हिउँदको समयमा धुलो त यहाँका बासिन्दाका लागि सामान्य जस्तै भएको छ। सम्बन्धित ठेकेदार र स्थानीय जनप्रतिनिधिले वास्ता नगर्ने हो भने यहाँका स्थानीय विद्यार्थी र शिक्षकहरूको स्वास्थ्यमा समस्याले महामारी नल्याउला भन्न सकिँदैन।